सिँगा सिँगै घोगा नआँटेपछि अलिक बिर्को लाउनु हुँदैन होला भनेर मैले केही म चाहिँ आज रुममा के बनाएर खान्छु भन्ने कुरा तपाईहरुलाई देखाउन लागिरहेको छु। पक्कै पनि यहाँहरूले देखिसक्नु नै भयो होला। र खाने तयारी गर्दैछु भनेर भन्न चाहे। म चाहिँ आज रुममा के बनाएर खान्छु भन्ने कुरा तपाईहरुलाई देखाउन लागिरहेको छु। पक्कै पनि यहाँहरूले देखिसक्नु नै भयो होला भन्न चाहे। पानी रहेछ। अब यहाँ टक्क लगाएर हैन, यो चाहिँ मैले लीला दाईको कृषि फर्मबाट आज अर्ग्यानिक मकै ल्याएको छु। अनि यसलाई चाहिँ कसरी खाने भनेर तपाईहरुलाई देखाउँदैछु। हेर्नुहोस् त साथीहरू, वाउ क्या दामी मकै छ यार। यसलाई चाहिँ अब म यस्तो बनाएर खान्छु, तपाईहरुले पक्कै पनि देख्नु नै हुनेछ। र क्रमशः यति मकै भइसक्यो र मैले कुकर ठिक पारिसकेको छु। यहाँ चाहिँ क्रमशः मकैलाई चाहिँ म लगाउँछु। 1 घोगा, 2 घोगा, कुकर चाहिँ ठुलै छ नि त, 3 घोगा, 4 घोगा, यो चाहिँ अलिक नाट्दो रहेछ है, अलिक ठुलो रहेछ नि त, 4 घोगा, 5, 5, ओन्ली 5 घोगा, वाउ, अनि 6 घोगा, यति चाहिँ 6 घोगा भइसक्यो होइन त। अब यसलाई चाहिँ म हल्का पानी हाल्छु साथीहरू। पेप्सीको बोतलमा पानी राखिएको छ। अब म थोरै टक्क मिलाएर पानी लगाउँछु। पानी लगाउँदैछु साथीहरू, हेर्नु होला, धेरै पानी पनि लगाउनु हुँदैन, थोरै ठिक्क लगाउनुपर्छ। टक्कसँगले सकिने लाग्यो नि त, पानी पनि सकिगयो। सिँगा सिँगै घोगा नआँटेपछि अलिक बिर्को लाउनु हुँदैन होला भनेर मैले केही मकैका घोगाहरू भाँचेको पनि छु। अब ठ्याक्क मिलाउँदैछु र यसको बिर्को टक्कसँगले धोएर यहाँ राखिएको छ नि त। अब टक्क ल्याएर बिर्को लगाउँछु। अनि म तपाईँको ठ्याक्कसँगले यहाँ अब ग्यास पनि पो पारिहाल्छु त, यो त अटोमेटिक छ है चुलो। यहाँ हेर्नु है, म केही हाल्दिनँ, यसलाई ठ्यास पार्दाखेरि बालिदिन्छु ल, यो आफै अटोमेटिक छ नि त। त्यो पऱ्यो नि त, ए देख्नुभयो नि, ठ्याक्क अटोमेटिक छ। यसलाई म बन्द क्रमशः बन्द पनि गरि नै हाल्छु। बन्द पनि भयो। यसरी कति छिटीमा पाक्छ हेर्दै जाउँ। अब यो चाहिँ मकै ल्याएको हो। मेरो सब्जी कुनामा थोरै थोरै छ, थोरै थोरै आलु छ, अनि थोरै थोरै प्याज छ, अनि थोरै थोरै टमाटर, अनि थोरै थोरै अक्कबरे अर्ग्यानिक खोर्सानी चाहिँ बिग्रिन्छ गर्मीले भनेर एकदम फिजाएर राखिएको छ। बगै अब मेरो मकै पाक्न लागिरहेको छ भन्ने मेरो बुझाइ छ। ल फाइनल्ली साथीहरू, मेरो रेसिपी हरियो मकैको उसिन्ने पुरा भएको छ। म फ्याट्ट बत्ती अब मारिदिन्छु, हेर्नु है त, मारिदिएँ। अब बिस्तारै यो खान योग्य हुन्छ, म झिकेर तपाईँलाई देखाउँछु। फाइनल्ली साथीहरू, अब यो चाहिँ पाकिसकेको छ। यसलाई म अब झिकेर खाने तयारी गर्दैछु भनेर भन्न चाहे।